यो संसार आफैमा निकै विचित्र अनि रहस्यहरूले भरिएको छ, जुन रहस्य अनि अदृश्य शक्तिहरूलाई आजको विज्ञान अनि प्रविधिहरूले पनि भित्री रहस्य के हो भनी पत्तो लगाउन पनि सकिरहेको छैन। त्यसैले त्यस्ता रहस्य अनि दैवीय तत्त्वहरूलाई अन्धविश्वासको नाम दिएर विज्ञान र प्रविधिहरूले आफ्नो अज्ञानतालाई ढाकछोप गर्ने गर्दछ। हुन त विज्ञान अनि प्रविधि भनेको हामी र हाम्रो लागि अति नै उपयोगी हुनुको साथै यो दुनियाँको मेरुदण्ड नै बनिसकेको छ। तर पनि हामीले विज्ञान अनि प्रविधिको नजरले हेरेर मात्र अलौकिक र दैवीय शक्तिहरूलाई पूर्ण रूपमा नकार्न भने उचित हुँदैन। आदरणीय श्रोताहरू, आजको हाम्रो नयाँ एपिसोडमा पनि निकै डरलाग्दो अनि रोचक घटनाहरू लिएर म मिलन तपाईहरूको सेवामा उपस्थित भइसकेको छु। आशा गर्दछु आजको सत्य घटनाहरू अन्तिमसम्म सुन्नु भएर केही डर अनि केही आनन्दको साथमा अलौकिक दुनियाँभित्र हराउनुहुनेछ। आउनुहोस्, अब सुरु गरौँ आजको हाम्रो काहाली लाग्दो सत्य घटना, उहाँहरूको आफ्नै शब्द र आफ्नै शैलीमा जस्ताको तस्तै। सम्पूर्ण मित्रजनहरूलाई म कौशल श्रेष्ठको नमस्कार। अनि म चाहिँ कास्की जिल्ला पोखरा महानगरपालिका लेखनाथबाट, तर विगत 2 वर्ष यता म भने क्यानाडामा बस्दै आएको छु। म एउटा पढे लेखेको शिक्षित अनि बौद्धिक व्यक्ति भए तापनि अलौकिक र दैवीय शक्तिहरूमा भने मलाई पनि विश्वास लाग्ने गर्दछ, किनकि मेरो साथमा पनि निकै डरलाग्दो अनि विचित्र किसिमको रहस्यमय घटना घटेको थियो। कुरा आजभन्दा करिब त्यस्तै 5 वर्ष अगाडिको मात्र हो। त्यति बेला मेरो उमेर भने 20 वर्षको मात्र थियो। दशैंको टीका लगाउन भनी आमा, बहिनी अनि म मिलेर मामा घर काठमाडौँ गएको थियौँ। दशैंमा गएको बेलामा केही दिन मामा घरमा बस्ने भएपछि मामाको छोरा राकेश अनि म घुम्न जाने कुरा भयो। तर घुम्नको लागि कहाँ जाने भनेर सोच्दै जाँदाखेरि मकवानपुर जिल्लाको कुलेखानी ड्याम घुम्न जाने कुरा भएपछि एक दिन बिहानै मामाको छोरा र म एउटै बाइकमा बसेर कुलेखानीतिर बाटो लाग्यौँ। लगभग 50 किलोमिटरको दूरी पार गरेर हामी कुलेखानीमा पुगेपछि त्यहाँ खाना खाइसकेर हामी डुङ्गा चढ्न भनी अलिक माथितिर गयौँ। पहिला मेसिनवाला डुङ्गा चढेर केही बेर घुमफिर गरियो। त्यसपछि घरतिर फर्किनुभन्दा अगाडि काठको डुङ्गा चढ्दाखेरि भने त्यो निलो न निलो गहिरो पानी देखेर मलाई अति नै डर पनि लागेर आएको थियो। जब दिउँसोको 4 बजेपछि हामी दुवैजना चितलाङ हुँदै माथि चन्द्रगिरी डाँडा निस्केर काठमाडौँ झर्ने कुरा भयो। त्यो चितलाङ भन्ने ठाउँको बाटो हुँदै माथि चन्द्रगिरी डाँडामा पुग्नको लागि भने अलिक जङ्गल अनि सुनसान बाटो हुँदै जानु पर्दो रहेछ। जाँदा जाँदै आधा बाटो पुगेपछि मलाई पिसाब लागेर आयो। त्यही भएर राकेश दाईलाई बाइक रोक्न लगाएर म पिसाब गर्न झरे। तर जब म बाटो मुनिको सानो झाडीमा पिसाब गर्दा गर्दै त्यहाँ एउटा टपरीमाथि सिङ्गो नरिवल अनि केही अक्षता फुलहरू राखेको मैले देखेँ। नरिवल भनेपछि मलाई अति नै मन पर्ने गर्थ्यो। त्यही भएर मैले नरिवल मात्र टिपेर म बाटो माथि निस्किए। जब मेरो हातमा सिङ्गै नरिवल देखेर कहाँ थियो यो नरिवल भन्दै मामाको छोराले सोधेपछि ऊ त्यहाँ झाडीभित्र एउटा टपरीमा राखेको थियो भन्दै नरिवललाई ढुङ्गामाथि ठोकेर मैले फुटाउन थाले। तर त्यति नै बेला मामाको छोराले किन ल्याएको त अनि भन्दै मलाई कराउन थाल्यो। तर म भने हे दाइ के हुन्छ र भन्दै त्यो नरिवललाई फुटाएर खान थाले। तर मामाको छोराले भने यस्तो मनसायको कुराहरू छुनु खानु हुँदैन भनेर त्यो नरिवल खानु नै मानेन। तर त्यो नरिवल मैले खाँदै गर्दा मेरो देब्रे आँखा आफै फरफराउन थालेको थियो। जब हामी चन्द्रगिरीको डाँडा हुँदै बेलुकी पख मामा घरमा पुगेपछि कता कता मेरो पेटमा सोला हानेको जस्तो हुन थालेको थियो। त्यसैले मन नगरी नगरी भए पनि थोरै खाना खाएर हामी ढल्किन थाल्यौँ। मामाको छोरा पनि आफ्नै धुनमा मोबाइल चलाइरहेको थियो।
अनि म पनि आफ्नै तालमा मोबाइल हेर्दै ढल्किरहेको थिएँ। करिब रातको 10 बजेतिर हामी दुवैजना आफ्नो आफ्नो बिस्तारामा मस्तसँग निदाएछौँ। तर रातको 1 बजेतिर मेरो पेट बेसकन दुखेर म बिउझन पुगे। बिना कारण नै खुर्सानीले जस्तो मेरो पेट पोलेको हुनाले म उठेर टोइलेटतिर गएँ। त्यति बेला मामा घरमा भने सबैजना गहिरो निन्द्रामा थियो। तर म टोइलेट बसिरहेको बेलामा टोइलेटको ढोका बाहिरबाट मलाई कसैले कौशल, ए कौशल भनेर बिस्तारै बोलाएको जस्तो आवाज आएको मैले भित्रैबाट सुनेको थिएँ। त्यसरी मेरो नामै लिएर कसैले बोलाएको सुन्दा मलाई अचम्म लागेर आयो। तर एकैछिनपछि भने फेरि पनि टोइलेटको ढोकामा बाहिरबाट कसैले सानो आवाजमा ढकढकाएको आवाज पो आउन थाल्यो। जब म टोइलेट भित्रबाट निस्केर हेर्दा भने त्यहाँ कोही पनि थिएन। म पनि त्यहाँबाट चुपचाप लागेर रुमभित्र गएँ। मेरो पेटको दुखाइ भने अझै पनि कमी भइरहेको थिएन। जसोतसो पेटको दुखाइ सहँदै भए पनि 2 बजेतिर म झपक्क निदाएछु। तर रातको 2:45 बजेतिर मैले एकदमै डरलाग्दो सपना देखेँ। सपनामा टाउको पछाडिपट्टि घुमेको डरै लाग्दो मान्छेले मेरो नरिवल दे भन्दै मलाई जङ्गलै जङ्गल लखेटिरहेको थियो। त्यही डरलाग्दो सपनाको कारणले गर्दा मलाई त त्यति बेला ऐठन पो पर्न थालेछ। त्यो राति मलाई निकै नै लामो समयसम्म ऐठन परेपछि मेरो मामाको छोराले मलाई झकझकाएर उठाएको थियो। जब म ऐठनबाट बिउझेपछि म भित्र कता कता अलग्गै किसिमको डर उत्पन्न भइरहेको मैले महसुस गरिरहेको थिएँ। लाग्थ्यो कि त्यो सपना केवल सपना मात्र नभई मेरो लागि त्यो एउटा साँच्चीकै घटना जस्तै लागिरहेको थियो। जिन्दगीमा कहिलेकाहीँ मलाई पनि ऐठन त परेको थियो, तर मैले जानेको अनुसार अनि मैले पढेको अनुसार भने ऐठन पर्नु केवल एउटा स्लिपिङ प्यारालाइसिस मात्र हो भनेर मैले बुझेको थिएँ। तर त्यो रातको ऐठनपछि मलाई निकै अनौठो अनि डर पनि लागिरहेको थियो। त्यसपछि त मलाई निन्द्रा पनि पटक्कै लागिरहेको थिएन। मेरो मामाको छोरा भने मस्तसँग घुर्दै निदाइरहेको थियो। तर बिहानीको 4 बज्न लागेपछि मलाई हनहनी ज्वरो पनि आउन थाल्यो। बल्ल तल्ल बिहान उज्यालो भएपछि मात्र जबरजस्ती खाजा खाएर मैले ज्वरोको औषधि पनि खाएको थिएँ। तर भोलिपल्ट राति पनि मैले त्यही पछाडिपट्टि टाउको घुमेको डरलाग्दो मान्छेले मेरो नरिवल दे भन्दै जङ्गल नै जङ्गल मलाई नराम्रोसँग लखेटेको त्यही भयानक सपना देखे। अनि त्यो रातको त्यस्तो डरै लाग्दो सपनापछि मलाई फेरि पनि ऐठन परेको थियो। म आफ्नो घर पोखरा गएपछि पनि मैले हरेक राति मध्यरातमा त्यही डरलाग्दो सपना देखि नै रहन्थे अनि हरेक राति मलाई त्यही सपनासँगै ऐठन पनि पर्ने गर्थ्यो। अब भने मलाई त्यो डरलाग्दो सपना अनि हरेक राति पर्ने ऐठन कुनै पनि हालतमा सामान्य किसिमको भने लागिरहेको थिएन। तर एक रातको कुरा हो, म मस्तसँग निदाइरहेको बेला मेरो खुट्टामा चिसो न चिसो हातले च्याप्प समाएपछि म निन्द्रैबाट हत्तनपत्त हडबडाउँदै उठेर हेर्दा मेरो रुमभित्र मैले त्यस्तो केही पनि देख्न त देखिनँ, तर मेरो खुट्टामा भने अझै पनि चिसो न चिसो महसुस भने भइरहेको थियो। त्यति बेला रातको 1 पनि बजिसकेको हुनाले गर्दा राति एकदमै सुनसान भएको थियो। त्यति नै बेला मलाई अचानक पेट दुखेको जस्तो हुन थालेपछि म उठेर टोइलेटतिर गएँ। म टोइलेटभित्र पस्दै गर्दा मेरो आँखा अचानकै टोइलेटको ऐनामा परेपछि म टोइलेटबाट डरले कराउँदै रुमभित्र दौडेर गएँ।
किनकि त्यो हाम्रो टोयलेटको ऐनामा मेरो अनुहारको बदला त्यही सपनामा मलाई जङ्गल नै जङ्गल लखेट्ने त्यो पछाडिपट्टि टाउको घुमेको डरै लाग्दो मान्छेको पछाडिपट्टिको टाउकोलाई पो मैले ऐनामा देखेको थिएँ। म त्यसरी बेसकन कराएको आवाज सुनेपछि मम्मी र बाबाहरू पनि अत्तालिँदै के भयो किन कराएको भन्नुहुँदै रुमबाट निस्कनुभयो। त्यसपछि मैले टोयलेटको ऐनामा मेरो अनुहारको सट्टा डर लाग्दो टाउको देखेको कुरा उहाँहरूलाई बताएपछि मेरो बाबाले मलाई सम्झाउँदै भन्नुभयो कि सायद त निन्द्रामै भएर तँलाई दृष्टिभ्रम भएको होला, नत्र भने ऐनाभित्र तेरो आफ्नो थोपडा नभई अर्कैको टाउको कसरी हुन्छ। तर मेरो आमा र बहिनी भने त्यति बेला कता कता डराइरहेको थियो अनि मलाई पनि त्यो मेरो कुनै दृष्टिभ्रम जस्तो भने पटक्कै लागिरहेको थिएन। भोलिपल्ट बिहान त्यो मेरो नरिवल काण्डपछि प्रत्येक राति मैले देख्ने त्यो डरलाग्दो सपनाको बारेमा मम्मीलाई बताइदिए। तर बिस्तारै बिस्तारै त्यो डरै लाग्दो सपना मेरो लागि अभिश्राप नै बनिसकेको थियो, किनकि त्यो डरै लाग्दो सपना नदेखेको कुनै रातै हुन्थेन अनि हरेक राति मलाई त्यो ऐठन नपरिकन कुनै रातहरू कटेको हुन्थेन। त्यसैले मेरो मन अनि मस्तिष्कमा पनि केही नकारात्मक असरहरू पर्न थालिसकेको थियो। एउटै सपना हरेक राति देख्नु अनि हरेक राति ऐठन पर्नु यो कुनै संयोग मात्र नभई यो कुनै अलौकिक शक्तिको दखलबाजी हुनुपर्छ भनेर एक दिन समय मिलाएर मेरो फुपू अनि फुपाजुहरूले चिन्नु भएको एकजना दनुवार तान्त्रिकलाई हाम्रो घरमै लिएर आउनु भएपछि त्यो दनुवार तान्त्रिकको भनाइ अनुसार मेरो आफ्नै गल्तीको कारणले गर्दा मलाई त वन मसानले पिछा गरेर दुःख दिएको रहेछ, त्यही भएर राम्रोसँग तन्त्रविधि गर्नुपर्छ भन्नुभयो। त्यही दिन दनुवार तान्त्रिकले बताउनु भएको सबै सामानहरू जुटाएर एउटा सिङ्गो नरिवलसँगै धेरै सामानहरू जुटाएर रात परेपछि घरको छतमा दनुवार तान्त्रिकले तन्त्र मन्त्रद्वारा पूजापाठ गर्न थाल्नुभयो। जब तन्त्र मन्त्रको विधि विधान सकिएपछि त्यो सिँगै नरिवलसँगै सबै कुराहरूलाई जङ्गलमा लगेर राखिदिनु भयो। त्यसरी तन्त्र मन्त्रबाट पूजापाठ गरेपछि भने मैले त्यो डरलाग्दो सपना देख्न छोडे अनि मलाई प्रत्येक राति ऐठन पर्न पनि छोडेको थियो। आफू पढे लेखेको छु भन्दैमा अलौकिक र अदृश्य शक्तिहरूसँग कुनै पनि हालतमा मजाक गर्नु हुँदैन रहेछ भन्ने कुरा मैले त्यही घटनाबाट सिकेको थिएँ। दोस्रो घटना। सम्पूर्ण साथीहरूलाई मेरो नमस्कार। मेरो नाम उज्जवल चौधरी हो अनि म चाहिँ उदयपुरबाट। हाम्रो गाउँघरमा पनि धेरै अलौकिक घटनाहरू घटेका कुराहरू सुन्नमा पाइन्छ। अझ विशेष गरी हाम्रो थारू समाजमा अरूको रिस डाहा गर्ने धेरै भावनाहरू फैलिएको हुन्छ। यो घटना मेरो काका पर्ने व्यक्तिसँग घटेको एकदमै डरलाग्दो सत्य घटना हो। एकपटक उहाँ आफ्नो काम सकेर राति घरतिर फर्किँदै हुनुहुन्थ्यो। उहाँ सदाको झैँ छोटो जङ्गलको बाटो हुँदै मोटरसाइकल चलाएर आउँदै हुनुहुन्थ्यो। तर अचानक मोटरसाइकल चलाइरहेको बेला उहाँलाई अनौठो अनुभूति हुन थालेछ, जस्तो कि उहाँलाई कसैले पछि पछि दौडिँदै पिछा गरिरहेको जस्तो लागेछ। तर अचानकै दौडिरहेको मोटरसाइकलबाट कसैले तानेपछि उहाँ लड्नु भएछ। त्यो सामान्य दुर्घटना जस्तो नभई कसैले हातैले तानेको उहाँलाई महसुस त भएकै थियो। तर लडेर उठेपछि उहाँले दायाँ बायाँ हेर्नुहुँदा तर त्यहाँ त कोही पनि थिएन। तर पनि त्यहाँ कसैको उपस्थिति भएको जस्तो डर भने उहाँलाई लागि नै रहेको थियो। त्यसै बीचमा त्यो कालो जङ्गलभित्रबाट अनौठो अनौठो आवाज पनि आउन थालेछ।
अब भने उहाँको मुटुको चाल पनि बदलिन थालिसकेको थियो। मानौ कि मुटुले पनि काम गर्न छोडे जस्तै अनुभूति भएर आउन थालेपछि डरले अत्तालिँदै उहाँले आफ्नो मोटरसाइकल त्यही जङ्गलमा छोडेर त्यहाँबाट दौडिनु भएछ। तर त्यो घना जङ्गलको बाटो नै भरि कतै चिहान अनि कतै शमशान घाट थियो। त्यो जङ्गल नकटेसम्म उहाँको पछि पछि डरलाग्दो दृश्यहरूले पिछा गरेछ। त्यो काकाको ग्रह दशा बलियो भएर होला धन्न उहाँलाई त्यस्तो केही पनि भएन। सायद त्यो राति उहाँको पिछा गर्ने त्यही जङ्गलको मसानहरू थियो या त उहाँको कुनै दुश्मनहरूले पठाएको कुनै कालो शक्तिको चालबाजी थियो। आदरणीय श्रोताहरू, आजको सत्य घटना तपाईहरूलाई कस्तो लाग्यो त? कृपया भिडियोमा लाइक अनि कमेन्ट गर्नु भएर बताइदिनुहोला। अर्को सत्य घटना लिएर चाँडै आउने बाचा गर्दै आजको निम्ति म मिलन बिदा चाहन्छु। नमस्ते, शुभरात्रि, जय नेपाल।